मेरो नाम गुरुदेव प्रसाद सिंह पर्यो। यो रतुवामाई नगरपालिका वडा नम्बर 3, यो रतुवा खोलाको झुलुङ्गे पुल। हामी मिर्चाडाङ्गीमा भन्दाखेरि अब चारैतिर खोला नै खोला बगिराखेको थियो। हामी पारी जाउँ कसरी? अब मोरङ हुँदा हुँदै हामी रतुवा खोला पारी पर्थे। एउटा विद्यार्थी पढ्न जाँदाखेरि अब पारी नै जानु पर्थ्यो। केही उपचार गर्नको लागि पारी नै जानु पर्थ्यो। र केही समस्या अपर जेठ सर्प नै टोक्यो भनेदेखि एकदम एक्कासी अब कतै त्यही पारी नै जानु पर्थ्यो। हामीहरू यसरी भारत हुँदै अब यहाँ सिजुवा जानु पर्थ्यो, नभए यसरी गौरीगञ्ज हुँदै अब उता दमक जानु पर्थ्यो। त्यही भएर यो झुलुङ्गे पुल धेरै सहयोग, धेरै यो हामी यहाँको बासिन्दा समेत म पनि धेरै खुसी लाग्यो, धेरै खुसी पनि हो। र सबभन्दा ठुलो बजेट यो झुलुङ्गे पुलको अब सबभन्दा बढी आएको छ। र धेरै अहिले मान्छेहरू यो झुलुङ्गे पुल लगभग यसरी त त्यत्रो झुलुङ्गे पुल हेरेको पनि थिएन। सोनापुरमा छन्, सुनबर्सीमा छन्, तर यहाँको जति डिस्टेन्स छन् तर छैनन्। धेरै खुसी लाग्यो। यो पुलको क्षेत्रफल यानि लम्बाइ मोटामोटी भन्नाले 1 किलोमिटरै भनौँ न, फर्स्ट लास्टसम्म स्लोपिङ लगाएर। त्यही भएर धेरै रमाइलो हो। अब यो पुल हेर्नको लागि भारत बिहारका सब मान्छेहरू आइराखेका छन्। अब दुवैतिरबाट धेरै रमाइलो लागिसक्यो हामीहरूलाई, धेरै खुसी लाग्यो। अब यो पुल भइसकेपछि हामीहरू ढुक्क भए। अब रतुवा खोला अब हामीहरूलाई अब के भनेदेखि हाम्रो घरदेखि हाम्रो त्यो चौकीघाटसम्म एउटा के अरे बाँध भइसकेपछि नि हामी त राजा भइहाल्थे, राजा यो मिर्चाडाङ्गीको लागि। आखिरमा हामी पनि नेपाली नै हौँ। अब त्यही भएर अब हामीहरूको लागि यसरी भन्दाखेरि अब विद्यालय र हस्पिटल र जे जति भए तापनि ठुलो अब विराटनगर जानु पर्दाखेरि धेरै सहज भयो। र अन्तमा के भन्न चाहन्छु भने यो पनि अब हाम्रो पारी अथवा दुवैतिर डिल चौकीघाट पुलसम्म भइसकेपछि धेरै हामी यहाँको जनता आनन्दित हुन त आनन्दितै हौँ र खुसी पनि छौँ। र अझै त्यो भइसकेपछि हाम्रो रोकथाम पनि अब खोलाले केही बिगार्न पनि सक्ने थिएनन् र सयौँ बिघा जमिन अब दुवैतिरबाट डिल भइसकेपछि उत्पादन हुन्थ्यो, धेरै खुसी हुन्थ्यो।
भनेपछि तपाईँलाई दुःख चाहिँ तपाईँहरूको हट्यो अब, होइन?
दुःख एकदम धेरै हटिसक्यो, हामी खुसी छौँ। म होइन, सारै जनता खुसी छन्।
ए। ल, ल, एकछिन पर्खिनु। रोक त।